हेलो हेलो सम्पूर्ण साथीहरूलाई स्वागत छ विनोद केसीको आजको यो नेक्स्ट नयाँ भ्लगमा। के छ साथीहरू, हजुर सबै सन्चै आरामै हुनुहुन्छ होला होइन? म पनि ठिकै छु। एकदमै कुकुर भुकिरहेका छन्। म भर्खर उठेँ साथीहरू। उठ्दै गर्दा एकछिन यसो मर्निङ वाक गरौँ न त, एकछिन हिँडौँ न त भनेर म पनि घरबाट एकछिन बाहिरतिर निस्केको छु होइन। यो हिँड्दै गर्दाखेरि मलाई एउटा के कुरा गर्न मन लाग्यो भने साथीहरू, हिजो आज हाम्रो देशका एकजना नेता, एकजना सांसद, आज नामै टिकाएर भन्नुपर्दा सूर्यबहादुर थापा, जो कि प्युठान जिल्लाबाट अब के भन्ने, निर्वाचित भन्ने कि भोट किनेर भन्ने कि के भन्ने, त्यस्तै त्यस्तै गरेर निर्वाचित भएका मान्छे सूर्यबहादुर थापाले के भन्नुभएछ त भन्दाखेरि, विदेशमा बस्ने जनताहरू भेडा हुन्, विदेशमा बस्ने जनताहरूलाई खास हाम्रो देशको के चिन्ता भयो, के चासो भयो, किन फेसबुकमा ट्याउ ट्याउ गर्नु पर्यो होइन, तिनी सबै भेडा हुन्, देश छोडेर गएका, देशको माया नभएका भेडाहरू भनेर चाहिँ सुनियो कि होइन। म के भन्छु भने हाम्रो सूर्यबहादुर थापा, यिनी सूर्यबहादुर थापालाई कतिले चिन्नु भएको छ, यिनको हिस्टोरी होइन। यिनी निर्वाचित हुँदै गर्दाखेरि कति साथीहरूलाई याद छ, कति साथीहरूलाई याद छैन। भेलु बाजे, अहिले त भेलु बाजे बितिसक्नुभयो होइन, तर चाहिँ भेलु बाजेलाई उहाँले चाहिँ राम्रोसँग प्रयोग गर्नुभएको थियो चुनावको बेला। भेलु बाजेलाई चाहिँ भोट माग्न लगाएर होइन, भेलु बाजेलाई चाहिँ केही भन्न लगाएर, भेलु बाजेलाई चाहिँ आफ्नो बारेमा चाहिँ केही कुराहरू गुणगान गाउन लगाएर होइन, भेलु बाजे त त्यतिखेर एकदमै चर्चा हुनुहुन्थ्यो नि त होइन। सूर्यबहादुर थापाको आवाजभन्दा भेलु बाजेको आवाज सायद धेरैले सुन्थ्यो होला त्यो ठाउँमा। त्यस कारणले गर्दा पनि भेलु बाजेलाई चाहिँ त्यहाँ धेरै पटक प्रयोग गरेर देखाएको थियो सूर्यबहादुर थापाले चुनावको बेला है। अनि त्यसबारे अहिले आएर
विदेशमा भएका नेपालीहरूलाई किन भेडा भने त भनेर तपाईँ मनमा पनि केही कुराहरू लागिरहेको छ होला। कति साथीहरू त यो कुरा थाहा पनि पाइसक्नु भएको छ होला होइन। उनीले चाहिँ एउटा टेलिभिजनमा चाहिँ अन्तर्वार्ता दिँदै गर्दाखेरि त्यहाँ टेलिभिजनको मान्छेले चाहिँ के भन्नुभएको थियो त भन्दाखेरि, रवि लामिछानेको नाममा कतै पैसा गएको छ? छैन। उनले कतै डिपोजिट गरे? गरेन। उनको नाममा केही ऋण लियो? छैन। केही छैन। रवि लामिछाने त्यो पैसाको मामिलामा कतै पनि सहभागी छैन भन्ने कुरा चाहिँ सूर्यबहादुर थापाले गरे होइन। तर चाहिँ हो त्यो भइसकेपछि फेरि चाहिँ त्यसलाई अब काटोकुटो पारेर यदि त्यो होइन भने त त्यसलाई चाहिँ क्लिन चिट दिनु पर्यो भनेर फेरि त्यहाँ चाहिँ काटोकुटो पारेर सामाजिक सञ्जालमा हालिदिए मान्छेहरूले होइन। अब त्यो हालिदिइसकेपछि यिनी बुढोलाई रिस उठ्यो, हेर्नुहोस्, यिनी बुढोलाई रिस उठ्यो, यिनले त केही नहुँदा नहुँदै पनि फसाउनुपर्छ, यिनलाई चाहिँ जगाउनुपर्छ भन्ने नियत भएका मान्छे हुन् यिनीहरू होइन। त्यो भइसकेपछि त्यो काटोकुटो गरेर हालेको त्यो अन्तर्वार्ता चाहिँ चारैतिर भाइरल भयो हेर्नुहोस्। अब त्यो भाइरल भएपछि के भयो त भन्दाखेरि अब यिनको रिस उठ्यो, फेरि अर्को अन्तर्वार्ता अर्को कार्यक्रममा गएर यिनले के भन्यो त भन्दाखेरि विदेशमा भएका नेपालीहरू केही बुझेका छैनन्, नेपालको बारेमा केही सोच्दैनन् होइन, नेपालको बारेमा किन चिन्ता गर्नु पर्यो, यिनी भेडाहरू हुन्, यिनी नपढेका मान्छे हुन्, अनपढ मान्छे हुन्, गवार मान्छेहरू हुन्, अनपढ मान्छेहरूले चाहिँ यस्तो गरे, अनपढ मान्छेहरूले खास नबुझेर अहिले चाहिँ हङ्गामा मचाइरहेका छन् भनेर चाहिँ यो कार्यक्रममा यिनी बुढोले भने। अनि अर्को मेन अर्को कुरा के छ त भन्दा साथीहरू, यिनीले फेरि विदेशमा भएका भेडा भन्नुको कारण के हो त भन्दा जस्तै
उनी चाहिँ केपी बाको एकदमै घरकै जेठो छोरो भन्दा पनि फरक पर्दैन होइन। केपी बाको एकदमै एमाले भित्रको एकदमै निकट, केपी बाको एकदमै निकट, केपी बाले हो भने हो, होइन भने होइन। केपी बाको चाहिँ हरेक कुराहरूमा चाहिँ पार्टीभित्र पनि हुन्छ नि त होइन, नराम्रो कुरा गर्ने मान्छेहरूलाई जस्तै खबरदारी गर्ने मान्छेहरू पनि हुन्छ नि त भित्र होइन। जस्तै आफ्नै पार्टीभित्र पनि नराम्रो गरेको छ भने त पार्टी अध्यक्षलाई पनि खबरदारी गर्ने मान्छे, त्यस्ता मान्छेहरू धेरै छन् हाम्रो देशमा होइन। तर चाहिँ तिनी के हुन् त भन्दाखेरि, सूर्यबहादुर थापा के हुन् त भन्दाखेरि केपी बाले चाहिँ नराम्रो कुरालाई पनि राम्रो भन्यो भने हो राम्रो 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 भनेर कराउने मान्छे हुन्। अब राम्रो कुरालाई पनि नराम्रो भनेपछि उनी चाहिँ जे भए पनि केपी बाको एकदमै निकट मानिन्छन् क्या। केपी बाको घरकै जेठो छोरा भन्दा पनि त्यति धेरै फरक नपर्ला है। हो, उनले चाहिँ त्यो भन्नु रिजन के हो त भन्दाखेरि केपी बालाई जसरी यहाँ अस्ति अमेरिकामा नेपालीहरूले जुन व्यवहार गरे नि, त्यो व्यवहारले गर्दा उनले चाहिँ खास नेपालमा भएका नेपालीहरूभन्दा विदेशमा भएका नेपालीहरू भेडा रहेछन् भन्नु रिजन चाहिँ त्यो हो क्या। अब उनीलाई चाहिँ केपी बालाई ए यो ठाउँमा फुल माला लिएर जसरी मोदीलाई स्वागत गरेका थिए, मोदीलाई मोदी बा जिन्दाबाद, मोदी बा I love you भन्दै एयरपोर्टमा भारतीय नागरिकहरू पुगेका थिए, त्यसरी चाहिँ यो ठाउँमा केपी बा I love you, KP बा जिन्दाबाद भन्दै यो ठाउँमा जे होस् नेपालीहरू गइदिएको भए ओहो नागरिक त खास विदेशमा बस्ने नागरिक बुझ्ने रहेछन्, हाम्रो देशका मान्छेहरू त, हाम्रो देशका नागरिकहरू त यो ठाउँ भए बाँकी नागरिकहरू त सबै भेडै टाइपका रहेछन् भन्थे सायद होइन। तर चाहिँ उनलाई के फ्रस्ट्रेसन भयो त भन्दाखेरि अब जस्तै अमेरिका जस्तो देशमा आया मान्छे, आफ्नो पार्टीको अध्यक्ष, एक किसिमको प्रधानमन्त्री होइन, अब उसलाई चाहिँ आफूले सोचे जस्तो स्वागत, आफूले सोचे जस्तो सत्कार नहुँदाखेरि त उसको त झोक चल्यो हेर्नुहोस् होइन। अब केपी बाको पनि कति झोक चल्यो होला, कति मनमा चाहिँ आगो बलिरहेको होला, तर चाहिँ उनले भन्न सकेका छैनन् होइन। उनी पनि अब नेपालमा गएपछि कुनै न कुनै कार्यक्रममा व्यङ्ग्य दिन्छन् होला, उनले पनि दनक दिन्छन् होला दिन त होइन। केपी बाले पनि बोल्न जानेका छन्, उनले चाहिँ व्यङ्ग्य हान्न जानेका छन्, उनी पनि नेपालको कुनै पनि कार्यक्रममा गएर भन्छन् होला होइन। उनीले सूर्यबहादुर थापाले त्यो भन्नुको कारण के हो त भन्दाखेरि हो यतातिर मान्छेहरूले स्वागत गरिनु, हामीले खास उनलाई सत्कार गरिनु होइन, सम्मान गरिनु खास हाम्रो देशका प्रधानमन्त्रीलाई। अनि त्यो भइसकेपछि उनले चाहिँ हाम्रा नेपालीहरू, विदेशमा भएका नेपालीहरू सबै भेडा हुन्, नबुझ्ने हुन् भन्नु रिजन चाहिँ त्यो हो। उनले एउटा कार्यक्रमको बिच त्यो चाहिँ एकदम प्रष्ट रूपमा भनेका छन्, हजुरहरूले यो पनि देख्न सक्नुहुन्छ है। अब ल भन्नुहोस् त, यिनी नेताहरूले केही गर्लान् त? यिनी नेताहरूले केही गर्लान् भन्ने सोच्नु भएको तपाईँहरूले? ल हेर्नुहोस्, आफ्नो देशमा 10,000, 15,000, 20,000 रोजगारी दिन नसकेर मान्छे आएर खाडीमा बेल्चा हान्नुपर्ने अवस्था छ। बिरामी भयो भने मान्छे रोडमा बसेर भिख माग्नुपर्ने अवस्था छ। अलिकति केही समस्या आयो भने विदेशका नागरिकहरूले डोनेसन गरेर जम्मा गर्नुपर्ने अवस्था छ। भनेपछि यिनी चोरहरूले, यिनलाई म चोरहरू भन्छु, यिनी चोरहरूले आफ्नो देशमा रोजगारी दिन नसक्ने होइन, आफ्नो देशमा चाहिँ दुई पैसा कमाउने वातावरण बनाउन नसक्ने, अनि त्यसपछि विदेशमा आएका नागरिकहरूलाई भेडा भन्न मिल्छ? हामीले कमाएको पैसाले यिनले घिचिरहेछन्, यिनका अगाडि पछाडि लाग्ने झोलेहरूले खाइरहन् होइन, यिनीहरूले पेट पालिरहेका छन्, यिनीहरूले गाडी चलिरहेका छन्। आज भन्नुपर्दा आजको समयमा, आजको परिस्थितिमा हाम्रो देश केले चलेको त भन्दाखेरि हाम्रो देशको आर्थिक स्रोत के हो त भन्दाखेरि विदेशमा भएका युवाहरू हुन्। विदेशमा भएका युवाहरूले पठाएको रेमिटेन्सले हाम्रो देश चलेको छ होइन। भनेपछि हाम्रो देशका युवाहरूलाई, विदेशमा आएका युवाहरूलाई भेडा भन्नुपर्ने कहाँसम्मको सोच हो यिनीहरूको? आफूले के नै के गरे जस्तो के, आफूले खतरै गरे भने होइन, हामीले त गर्दा गर्दै गएन भन्ने हो। होला अमेरिका आउने मान्छे अलिकति सम्पन्न परिवारको, अलिकति हुने खाने, अलिकति पैसैवाला मान्छे होला। आज अमेरिकामा कति नागरिक छन्, खाडी मुलुकमा मलेसिया, साउदी, दुबई कति मान्छेहरू छन्, त्यहीँ कम्पेयर गरौँ न होइन। आज लाखौँ मान्छेहरू खाडी मुलुकमा छ, युरोपमा त थोरै थोरै मात्रै मान्छे होला। भनेपछि धेरै मान्छेहरू आफ्नो पेट पाल्नको लागि, आफ्नो परिवार पाल्नको लागि, दुई पैसा कमाउनको लागि, 10,000 कमाउनको लागि आज खाडीमा छ भन्ने बुझ्नु पऱ्यो कि यिन चोरहरूले। आफूले गर्न पनि केही नसक्ने, अनि त्यसपछि यिनी विदेशबाट पठाएका युवाहरूको रेमिटेन्सले आफ्नो पेट पाल्ने, अनि त्यसपछि विदेशी युवाहरूलाई भेडा भन्न मिल्छ होइन? साँच्चै भेडा त तिमीहरू हो। तिमी मुलाहरू कति वर्ष भयो राजनीति गर्न थाल्या, कति वर्ष भयो सत्तामा गए, अहिलेसम्म केही लोप्याउन सकेका छौ? सूर्यबहादुर थापाको गाउँको बाटो, सूर्यबहादुर थापाको सदरमुकाम, गाउँ पनि नभन्नु, सदरमुकामतिरको बाटोको हालत तपाईँले देख्नु भएन कस्तो छ? सदरमुकाममा पनि अहिले राम्रो बाटो छैन यिनको ठाउँमा, यिनको गाउँमा होइन। आफूले गर्न केही नसक्ने, अनि त्यसपछि कुरा मात्रै ठुला गरेर कहाँबाट हुन्छ त? राम्रोलाई त राम्रो, नराम्रोलाई नराम्रो भन्न पनि सक्ने जनता भइसक्यो कि अब। तिम्रो केपी बाले राम्रो काम गरे भए नेपालीले जति स्वागत सत्कार सायद यो ठाउँमा अर्को कसैले गर्दैन थियो होला, यति बुझ होइन। अब तिम्रो केपी बाले हर्केलाई पनि खेद्ने, बालेनलाई पनि खेद्ने, अनि त्यसपछि रवि लामिछानेलाई पनि खेद्ने, तिम्रो के त्यो अंश खा होला भन्ने जस्तो के अंश खाएको मान्छेले पनि त्यस्तो गर्दैन, खेद्या छ, लखेट्या छ, राम्रो काम गराउने, राम्रो काम सिकाउने, राजनीति सिकाउने, नयाँ मान्छेहरूलाई होइन सपोर्ट गर्ने ठाउँमा आज खेद्ने लखेट्ने भनेपछि अब नयाँलाई लखेट्ने नयाँलाई खेद्ने भने त अहिले त 3 करोड नेपाली मध्ये 2 करोड नेपाली त नयाँको पक्षमा छ र अब 1 करोड जति तिमीहरूको झोले आसेपासे अगाडि पछाडि लाग्ने मान्छे होला, नत्र चाहिँ 2 करोड मान्छेहरू चाहिँ नयाँको पक्षमा छ। हो, नयाँलाई सपोर्ट गरेर देशमा तिमीहरूले केही गर्न सक्यौ भने तिमीहरूलाई चाहिँ सपोर्ट हुन्छ, होइन भने त तिमीहरूलाई त ठाउँको ठाउँ त अब लखेट्ने त लखेटिरहन् त जनताहरूले। अब जस्तै अमेरिका जस्तो ठाउँमा आएर यहीँ लखेट्नु पर्यो, यहीँ तिम्रो नेतालाई चाहिँ ज्यान जोगाउन गाह्रो भयो। अहिलेसम्म 100-200 जना नेपाली जम्मा भएको ठाउँमा गएर खुल्ला दिलले कहीँ कार्यक्रम गरे देख्यौ केपी बाले? कहीँ छैन, लुकेर। हिजो अस्ति कता इङ्ग्लिसको त्यो ट्रोलै बनिसक्यो के अरे होइन। अब त्यस्तो बेइज्जत गरे होइन, त्यो पनि यहाँ हाम्रो नागरिक हामी नेपालीको अगाडि भए त हो, यहीँको मान्छेको अगाडि चाहिँ त्यस्तो बेइज्जत गरे खास केपी बाले। भनेपछि उनले 100-150 जना नेपाली चारेर 100-150 जना नेपालीको अगाडि भाषण गर्ने अवस्था छैन है। अब यो सबै कारण के हो त भन्दाखेरि तिमीले गरेको कर्मको फल चाहिँ बिस्तारै भोग्दैछौ। अब त बिस्तारै जनताहरूले पनि तिमीले गरेको कर्मको फल चाहिँ रिटर्न गर्दैछन्।
र तिमीहरूलाई त जनताले नदिए पनि माथि भगवान्ले चाहिँ तिमीलाई सराप्छन् के, बुझ्यौ नै? हो, त्यस कारणले गर्दा तिमीहरूले गरेका कर्मको फल हो। अब तिमीहरू जस्तो भेडा भ्या भ्या गरेर चाहिँ तिमीलाई कार्यकर्ता जस्तो स्वागत गर्दैन यहाँका नागरिकले। हामीले राम्रोलाई राम्रो हो, नराम्रोलाई चाहिँ अब दनक त दनक हो नि, होइन? त्यस कारणले गर्दा सूर्यबहादुर थापाले यस्तो किन भन्यो भन्ने पनि नसोध्नु होला। यिनी चाहिँ अलिकति फुस्किसकेका मान्छे हुन्, होइन? अब नफुस्किएका मान्छे भए विदेशमा भएका युवाहरूले खाडी मुलुकमा बेल्चा हान्ने मान्छेहरूको रेमिटेन्सले चाहिँ देश चलेको छ भने उनीलाई सम्मान सत्कार गर्न बिर्सेर उनलाई चाहिँ भेडा हुनु कतिको जायज कुरा हो। हो, त्यस कारणले गर्दा यो मान्छे चाहिँ फुस्किया मान्छे हो है। अब कति साथीहरूले एमालेका साथीहरूले गाली गर्नुहुन्छ होला, गाली गर्नुहोस् या ताली गर्नुहोस्, मलाई बाल छैन साथीहरू, किनभने आफ्नो नेतालाई राम्रो बनाउनु पहिला हो। त्यस कारणले गर्दा राम्रोलाई राम्रो भन्न सिक्नुपर्छ, नराम्रोलाई नराम्रो भन्न सिक्नुपर्छ साथीहरू। तर चाहिँ यस्ता टाइपका कुराहरू, यस्ता टाइपका अभिव्यक्तिले चाहिँ आफैलाई घाटा गर्छ। सूर्यबहादुर थापाले यस्तो भन्यो भनेर चाहिँ तपाईँ हामीले फेरि विदेशमा भएका मान्छेले सानो मन चाहिँ गर्नु हुँदैन। यिनी चाहिँ त्यही हो, यिनले चाहिँ अलिकति सोच्न सक्ने क्षमता, अलिकति गर्न सक्ने क्षमता भए त आज हाम्रो देश यस्तो हुँदै हुँदैन थियो, होइन? अब भन्नुहोस्, भेलु बाजेलाई लिएर चुनाव जित्ने मान्छे, भेलु बाजेको सपोर्टमा चुनाव जित्ने मान्छे भने कतिसम्मको सोच, कस्तोसम्म सोच भएका मान्छे हुन्, तपाईँ आफै बुझ्नुहोस्, होइन? मर्निङ वाक गर्दै गर्दाखेरि साथीहरू अलिकति यो चित्त बुझेन के, होइन? चित्त नबुझेको कुराहरू बोलिहाल्नुपर्छ, भनिहाल्नुपर्छ भन्ने मेरो धारणा। र अर्को कुरा यो बोल्नै पर्ने विषय पनि हो, किनभने आज हाम्रो देश चाहिँ विदेशमा भएका युवाहरूको रेमिटेन्सले खास हाम्रो देश चलेको छ भने तिनी युवाहरूलाई घृणा गर्नु, तिनी युवाहरूलाई भेडा भन्नु चाहिँ त्यो चाहिँ एकदमै 100% चाहिँ गलत हो। त्यस कारणले गर्दा केही मनमा लागेको कुराहरू बोलियो र एमालेका साथीहरूले गाली गर्नुहुन्छ या ताली गर्नुहुन्छ, ताली त पक्कै पनि गर्नुहुन्न, उहाँले गाली नै गर्नुहुन्छ। तपाईँ मनमा जे कुरा लाग्छ त्यही कुराहरू लेख्नुहोला भन्दै यो छोटो भिडियोबाट म पनि छुट्टिन चाहन्छु। अनि अर्को कुरा, हजुरहरूले मलाई यो छोटो समयमा एकदमै रुचाइदिनु भएको छ, एकदमै माया गरिदिनु भएको छ, त्यसको लागि सबैजनालाई हृदयदेखि नै फेरि पनि धन्यवाद। र मन परे लाइक, कमेन्ट, सेयर गरेर धेरै साथीहरूसँग पुर्याउनु होला भन्दै यो छोटो भिडियोबाट म पनि छुट्टिन चाहन्छु। हामी फेरि अर्को नेक्स्ट भिडियोमा भेटिन्छौँ।